दर्शकवृन्द नमस्कार, म माधव बस्नेत। नेपाल मुहारको the fact speaks तथ्य बोल्छ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी राजनीतिले मात्र होइन, अदालतले समेत थङथिलो बनाएको नेपाल रेडक्रस सोसाइटीमाथि केही कुराहरू राख्दैछौँ। न्यायालयले न्याय दिन्छ, यसले राजनीति गर्दैन भन्ने आम भनाइ छ। तर विधिको विडम्बना, हाम्रो हकमा न्यायालयले न्याय मात्र दिँदैन, यसले न्यायभन्दा बढी राजनीति गर्छ भन्ने चरितार्थ लागू भइरहेको छ। त्यसको सबैभन्दा ठुलो घानमा परेको छ मानवीय परोपकारी संस्था रेडक्रस। नेपालमा नेपाल रेडक्रस सोसाइटी 19 भदौ 2020 सालमा स्थापना भएको हो। स्थापना हुँदा नेपाल रेडक्रस सोसाइटीको अध्यक्ष प्रिन्सेप शाह अर्थात् राजा महेन्द्र भाइ वसुन्धराको श्रीमती त्यसको अध्यक्ष बनेकी थिइन्, जो 18 वर्षसम्म अध्यक्ष बनिन्। उनीहरूले नै करिब 6 रोपनी जग्गा काठमाडौँको सोल्ठी मोडमा दिएका थिए र त्यही सोल्ठी मोडमा दिएको करिब 6 रोपनी जग्गामा रेडक्रसको संरचनाहरू स्थापना भएका थिए। तर बहुदल आइसके पछाडि नेपाल रेडक्रस राजनीतिको यस्तो एउटा किचाघानमा पर्यो जसको कथा भन्न थाल्ने हो भने साँच्चीकै रेडक्रसलाई हेरेर नेपाल कस्तो छ भन्ने बुझ्न सकिन्छ। दर्शकहरू, ठिक एक साता अघि अर्थात् अस्ति भदौ 2 गते मङ्गलबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल रेडक्रस सोसाइटीका पूर्व अध्यक्ष सञ्जीव कुमार थापा, पूर्व कार्यकारी निर्देशक उमेश प्रसाद ढकाल, कर्मचारी द्वय मदन कृष्ण फोजू, इन्द्रबहादुर केसी र जग्गा दलाल राजेश देशेमहरूलाई पक्राउ गर्यो। उनीहरूलाई पक्राउ गर्नुको कारण थियो 2074 सालमा नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय गोदाम घर निर्माण गर्नको निमित्त भक्तपुरमा 6,32,82,250 रुपैयाँमा खरिद गरिएको जग्गा मध्येमा 1,93,00,750 रुपैयाँ पैसा चाहिँ राजेश देशेमहरू जो जग्गा खरिद कार्यमा संलग्न थिए उनलाई कमिसन दिएर त्यो कमिसन बाँडफाँड गरेको विषय रेडक्रसको त्यो विषय सीआईबीले अनुसन्धान गरेपछि पुष्टि भएको थियो। त्यही जग्गाको घोटाला हिनामिनामा संलग्न भएको पुष्टि भएपछि यी 5 जना व्यक्तिहरूलाई सीआईबीले पक्राउ गरेको थियो अनुसन्धानका लागि। तर त्यसैको भोलिपल्ट भदौ 3 गते उनीहरूले भक्तपुर जिल्ला अदालतमा रिट दायर गरे। अदालतले उनीहरूलाई सहजै रिहा गरिदियो। त्यसको केही दिन अगाडि मात्रै नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयले आफ्नो विधानको 19औं संशोधन गरेको थियो, जो समय सापेक्ष थियो। रेडक्रस केन्द्रीय कार्यालयले विधान संशोधन गर्नको निमित्त गरेको निर्णयलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले साउन 19 गते सहमति दिएको थियो अथवा रेडक्रसको विधानलाई स्वीकृति दिएको थियो। त्यो संशोधित विधान विरुद्ध नेपाल रेडक्रस सोसाइटी सुदूरपश्चिमका अध्यक्ष दिलबहादुर बुढाले सर्वोच्च अदालतमा रिट दायर गरे। साउन 27 गते सर्वोच्च अदालतका न्यायाधीश टेकबहादुर ढुङ्गानाको इजलासले रेडक्रसको संशोधित विधानलाई मान्यता दिएन अथवा पुरानै विधान यथावत राख्नको निमित्त आदेश दियो। यी रेडक्रसले को रूपान्तरणलाई अदालतले भाँजो हालेका पछिल्ला दुई दृष्टान्त हुन्। अरू यस्ता दृष्टान्त थुप्रै छन्। खास गरी सञ्जीव थापा नेतृत्वको समितिले रेडक्रसलाई एउटा भ्रष्टाचारको ठुलो दलदलमा हाल्यो। त्यो कुरो थुप्रै अनुसन्धानहरूले पुष्टि गरेको छ। न कि रेडक्रसको अनुसन्धानका लागि मात्रै राष्ट्रिय योजना आयोगका पूर्व सदस्यदेखि अहिले उच्च अदालतमा कार्यरत न्यायाधीशहरू लगायतको नेतृत्वमा 16वटा छानबिन समिति बनेका छन्। ती 16वटा छानबिन समितिले रेडक्रसभित्र कुनै न कुनै बदमासी रहेको या ठुलै स्केलमा भ्रष्टाचार भएको प्रमाणित गरेका छन्। तर त्योलाई शुद्धिकरण गर्ने अभियानलाई यो वा त्यो नाममा अदालतले नै भाँजो हालिरहेको छ। 2076 सालको जेठ 7 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले गृह मन्त्रालय र सरकारको निर्देशनमा रेडक्रसकोमा त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक, निवृत्त प्राध्यापक विश्वकेशर मास्केको नेतृत्वमा एउटा तदर्थ समिति, 17 सदस्यीय तदर्थ समिति बनाएको थियो, जो अर्थशास्त्रमै विद्यावारिधि गरेका मान्छे पनि हुन् र उनी पञ्चायतकालमै रेडक्रसको महामन्त्री भइसकेका व्यक्ति थिए, समाजसेवी व्यक्ति पनि थिए मास्के। मास्केको उक्त कार्य समिति विरुद्ध घोटालामा चुर्लुम्मै डुबेका पूर्व अध्यक्ष सञ्जीव थापाले सर्वोच्च अदालतमा रिट दायर गरे। अचम्म त के हो भने रेडक्रसकै सर्वोच्च अदालतको न्यायाधीश हुनु अघिल्लो दिनसम्म रेडक्रसकै सल्लाहकार रहेर रेडक्रसबाट तलब भत्ता बुझिरहेका प्रकाशमान सिंह राउतको इजलासमा त्यो रिट पर्यो, जो सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट रिटायर भइसक्नु भएको छ। एकातिर रेडक्रसकै कानुनी सल्लाहकार भएर तलब भत्ता बुझिरहेको व्यक्ति हुनुहुन्थ्यो राउत भने अर्कातिर सञ्जीव थापा र राउतको नाता समेत पर्थ्यो। त्यस हिसाबले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएकाले राउतले त्यो मुद्दा हेर्न मिल्दैन थियो, तर नेपालको कानुन दैवले जानुन् भन्ने उखानमा उहाँले त्यो रिट हेर्नुभयो र थापाकै पक्षमा आदेश जारी गरिदिनु भयो। त्यसपछि एक वर्षसम्म त्यत्तिकै लडखटाइरहे थापाले रेडक्रसलाई। यसपछि 77 साल साउन 12 गते सरकारले नेत्रप्रसाद तिमिल्सिना विद्यावारिधिको नेतृत्वमा रेडक्रसको अर्को एउटा तदर्थ समिति गठन गर्यो। त्यो समितिले आफ्नो ढङ्गले काम गर्दै थियो, तैपनि राजनीतिबाट पूर्ण रूपमा त्यो समिति पनि आउन सकेन, किनभने झन्डै 1.5 वर्षको कार्यकालमा त्यसले सम्मेलन गर्ने अवसर प्राप्त गरेको थियो। तर यो सरकार लम्बिएला भन्ने विश्वासले या हामीलाई सरकारी ढाडस पाइरहन्छ भन्ने त्यसले पनि समयमा विधान संशोधनदेखि अरू कामहरू तद्रुकताका साथ गर्न सकेन। फलत सरकार बदलियो। 78 सालको मङ्सिरमा शेरबहादुर देउवा नेतृत्वको सरकारले अथवा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले प्राध्यापक सुदर्शन नेपालको नेतृत्वमा रेडक्रसको तदर्थ समिति बनाए। त्योभन्दा अघिल्लो नेत्र तिमिल्सिनाको समितिले नै काम गरिरहेको थियो। नेपालको नेतृत्वमा समिति बनाएपछि तिमिल्सिना कोर्टमा गए। कोर्टले तिमिल्सिनाकै पक्षमा फैसला पनि गर्यो, तर सत्ताको अहमले फेरि तिमिल्सिनालाई काम गर्न दिएन। यही किचाघाना लम्बिँदै गयो। फेरि सरकारले तिमिल्सिनालाई काम गर्न दिनुको साटो, अदालतको आदेश सिरोपर गर्नुको साटो प्राध्यापक नेपालकै नेतृत्वमा कार्य समितिमा केही व्यक्तिहरू हेरफेर गरेर अर्को कार्य समिति बनायो। त्यो कार्य समितिले आफ्नो उद्देश्य अनुसार काम गर्ने नै थिएन, किनभने उसले रेडक्रसको रूपान्तरण चाहेकै थिएन। एवं हुँदाहुँदै सुशीला सरकारले विनोद शर्मा, जनकपुरका विनोद शर्माको नेतृत्वमा कार्य समिति बनाएको थियो। त्यो समितिले पनि रेडक्रसलाई रूपान्तरण गर्न सकेन र पछिल्लो समय अस्ति जेठ 26 गते बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले विशाल कुमार भण्डारी विद्यावारिधिको संयोजकत्वमा रेडक्रसको रूपान्तरणका निमित्त कार्य समिति बनाएको छ। तर त्यो कार्य समितिलाई पनि अघि नै मैले उल्लेख गरिसकेँ, अदालतले विधान संशोधन गरेर काम गर्न नदिनकै निमित्त रोकेको छ। त्यसैले रेडक्रसको रूपान्तरणमा अहिले त्यहाँ दुईवटा खेल भइरहेका छन्। एउटा रेडक्रसलाई यथास्थितिमा राख्ने अथवा भ्रष्टाचारकै दलदलमाको मार्गबाट अगाडि बढाउने, अर्को रेडक्रसको रूपान्तरण गर्ने र भ्रष्टाचारमा संलग्नहरूलाई कानुनी कठघरामा उभ्याउने। यो लडाइँ बिचमा यस बेला भने अदालतले पटक पटक रूपान्तरणकारी समूहलाई होइन, यथास्थितिवादी समूहहरूलाई साथ दिएको छ। यो रूपान्तरण र यथास्थिति बिचको लडाइँमा रेडक्रसले कहिले फड्को मार्ने हो या न्यायालयले कहिले साँच्चीकै न्याय दिने हो, यो भने प्रतीक्षाको घडी बनेको छ। दर्शकहरू, हाम्रो कार्यक्रम यहाँहरूलाई रुचिकर लाग्यो भने लाइक, कमेन्ट्स र सब्सक्राइब गरिदिनु हुन हार्दिक आग्रह गर्दछौँ। हस्त नमस्कार।